नमस्ते, 안녕하세요। म हो कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी, बुटवलको मिलनचोकबाट तपाईहरुमाझ उपस्थित भएको छु। हाम्रा सम्पूर्ण फिजिकल क्लासहरू चाहिँ बुटवलको मिलनचोकमा हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाई अहिले नयाँ परिमार्जित टेक्स्ट बुक लेसन 1 देखि नै हरेक 5 लेसनको चाहिँ लेसन वाइज एक्जाम सहित पढ्न चाहनुहुन्छ, तयारी गर्ने विचारमा हुनुहुन्छ भने, बुटवल आसपास हुनुहुन्छ भने बुटवल आएर चाहिँ हाम्रा सम्पूर्ण क्लासहरू चाहिँ तपाईहरु चाहिँ लिन सक्नुहुनेछ। र त्यस्तै गरी तपाईहरु बुटवलभन्दा अलिकति धेरै टाढा हुनुहुन्छ भने चाहिँ होस्टेलको पनि व्यवस्था रहेको कुरा चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र त्यो पनि सम्भव भएन भने चाहिँ हाम्रो युट्युबबाट पनि तपाईहरुले सम्पूर्ण क्लासहरू चाहिँ लिन सक्नुहुन्छ। युट्युबमा अहिले हामी यसरी डे वाइज ग्रामर क्लासहरू चाहिँ हेरिरहेका छौँ। फेरि हामी यो सकिसकेपछि चाहिँ यो जस्तो आज हामी भिएसटी प्लस 20 नम्बरमा आइसकेका छौँ। यो 40 क्रस गरिसकेपछि लगभग लगभग पढ्न त त्यसो त हामी 150 भन्दा बढी पढ्छौँ, तर पनि 40 क्रस गरिसकेपछि चाहिँ इपिएस टपिक न्यू टेक्स्ट बुकलाई पनि लेसन 1 देखि हरेक लेसनको चाहिँ लेसन वाइज एक्जाम सहित युट्युबमा नै अध्ययन गर्नेछौँ। त्यो कारणले पनि हामीसँग निरन्तर रूपमा जोडिनु होला। तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने पनि फेसबुकलाई फलो गर्नुहोला। फेसबुकमा चाहिँ पुरानो भिडियोहरू क्रमबद्ध रूपमा चाहिँ हेर्न नसकिने हुनाले युट्युबमा मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, त्यहाँबाट पनि हजुरहरूले मजाले हेर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुभएको छ, हजुरहरूलाई हाम्रो क्लास कस्तो लाग्छ, आवाज र भिडियो क्वालिटी कस्तो आएको छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। आज हामी धेरै कुरा भन्दा पनि अब पढाइबाटै सुरु गरौँ। 20 नम्बरमा गी स्वीप्ता र अरेप्ता भन्ने छ। म पहिला तपाईँहरूलाई के चाहिँ याद गराउँछु भने मैले योभन्दा पहिला तपाईँहरूलाई यो भबसँग गीको दुईवटा अर्थ हुन्छ भनेर पढाएको थिएँ, एउटा न अनि त्यस्तै इ। जस्तै पहिला हामी इ भन्नेतिर जाउँ, नम्बर 1मा यसको अर्थ इ हुन्छ भन्नेतिर जाउँ। इमा जाँदाखेरि जस्तै कि यो थुत्ता भनेको सुन्नु हो, अनि त्यस्तै गरी इक्ता भनेको पढ्नु, सुदा भनेको लेख्नु, सायोङ आदा भनेको चाहिँ प्रयोग गर्नु, यन्सु फादा भनेको अभ्यास गर्नु। यसको हजुरहरूले यसरी चाहिँ दा हटाइदिनु भयो र यहाँनिर चाहिँ इ थपिदिनु भयो भने अब जस्तै कि यहाँनिर बच्यो थुत, यहाँनिर बस्यो इक, यहाँनिर बस्यो सु, यहाँनिर बच्यो सायोङ हा र यहाँनिर बच्यो यन्सु भा। अब यसमा तपाईहरुले गी थपिदिनु भयो, थुत्की भयो, इल्की भयो, सुगी, सायोङ हागी, यन्सुभागी। थुत्की अब सुनाइ भयो, इल्की भनेको पढाइ भयो, अनि सुगी भनेको लेखाइ भयो, सायोङ हागी भनेको प्रयोग गराइ भयो, अनि त्यस्तै गरी यन्सुभागी भनेको अभ्यास गराइ। यो त भयो हाम्रो यो इ वाला। यो न भन्ने हुनको लागि सेम तपाईहरुले यसको चाहिँ यसरी परिवर्तन गर्नुभयो भने त सुन्न हैन, त्यस्तै गरी पढ्न अनि लेख्न अनि त्यस्तै गरी प्रयोग गर्न अनि अभ्यास गर्न भन्ने पनि अर्थ लाग्छ। र यो न भइसके पछाडि जसरी हामीले यसको न भन्छौँ, न पछाडि चाहिँ यसको अन्य एडजेक्टिभहरू पनि आउने गर्छ र कतिपय अवस्थामा चाहिँ भर्बहरू पनि आउने गर्छ। जस्तै म तपाईँहरूलाई एउटा यो यसलाई चाहिँ उ गर्नु होला, म तपाईँहरूलाई फेरि बुझाउँछु अलिकति सरल तरिकाले। फेसबुकमा धेरैजना साथी जोडिसक्नु भएको छ। क्रमशः निरन्तर रूपमा जोडिनको लागि चाहिँ हाम्रो युट्युब त्यस्तै गरी चाहिँ फेसबुक पेजलाई फलो गर्नुभयो भने हामीसँग निरन्तर रूपमा अध्ययन गर्न सक्नुहुनेछ। ठिक छ, धेरैजना साथीहरूले कमेन्ट पनि गरिसक्नु भएको छ। सबैजनालाई फेरि पनि नमस्ते, 안녕하세요। अब म तपाईँहरूलाई एकपटक यो भिएसटीसँग गी आइसके पछाडि यसको पछि चाहिँ जस्तै कि स्विप्ता भन्ने क्रिया आयो भने, स्विप्ता आयो भने न सजिलो हुन्छ भन्ने हुन्छ।
यसको पछाडि अर्यप्ता आयो भने न गाह्रो हुन्छ भन्ने हुने भयो। यसको पछाडि फेरि फ्यन हादा आयो भने, फ्यन हादा आयो भने न सजिलो हुन्छ भन्ने भयो। यसको पछाडि फुल फ्यन हादा भनेर आयो भने यो न गाह्रो हुन्छ भन्ने हुने भयो, हैन। त्यस्तै गरी यसको पछाडि खानुङ हादा आयो भने न सम्भव हुन्छ भन्ने हुने भयो। यसरी है यिनीहरू सबै के हुन् त भने यो गीको पछाडि लाग्ने एडजेक्टिभहरू हुन्। जस्तै म तपाईहरुलाई एउटा लेखिदिन्छु। इक्ता भनेको पढ्नु हो, इक्ता भनेको पढ्नु हो। यहाँनिर गी थप्नुभयो, इल्की भनेको चाहिँ अब पढ्न पनि हुने भयो, पढाइ पनि हुने भयो। र यसको स्वीप्तालाई हामीले प्रेजेन्ट टेन्समा परिवर्तन गरियो भने सुई वयो, यसको अर्थ हुन्छ पढ्न सहज छ। त्यस्तै गरी अर्यवयो भनियो भने पढ्न गाह्रो हुन्छ भन्ने अर्थ लाग्ने भयो। अनि त्यस्तै गरी फ्यन हेयो भनेर लेखियो भने पढ्न सहज हुन्छ भनेर अर्थ लाग्ने भयो। त्यस्तै गरी फुलफ्यन हेयो भनियो भने पढ्न चाहिँ असहज हुन्छ भन्ने अर्थ लाग्ने भयो है। त्यस्तै गरी खानुङ हेयो भनियो भने चाहिँ फेरि यसलाई खानुङ हेयो भनियो भने पढ्न चाहिँ सम्भव हुन्छ भन्ने हुने भयो। त्यस्तै गरी यहाँनिर फुल खानुङ हेयो भनियो भने, फुल खानुङ हेयो भनियो भने पढ्न चाहिँ असम्भव हुन्छ भन्ने हुने भयो। कतिपय अवस्थामा क्रियाहरू पनि लागेर आउन सक्छ यसरी, जस्तै कि इल्की सिजा खादा अथवा सिजा खादालाई सिजा हेयो भन्यो भने यहाँ के हुने भयो, पढ्न सुरु गर्छु भन्ने टाइपको अर्थ पनि हुने भयो। हेर्नुहोस् त, यो गीको पछाडि ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट कुरा छ यो। गीको पछाडि साथीहरू, यो गीको पछाडि हामीले सुइप्ता, अर्यप्ता, फ्यन आदा, फुल फ्यान आदा, खानुङ आदा भन्दा के अर्थ लाग्ने भयो? सुइप्ता गी सहज छ, यी न सजिलो छ, न गाह्रो छ, न सहज छ, न असहज छ, न सम्भव छ। फुल खानुङ भनियो भने न असम्भव छ। जस्तै कि यहाँनिर सिजा खादा भन्ने लेखियो, इल्की सिजा हेयो भनेको चाहिँ पढ्न सुरु गर्छु भन्ने अर्थ लाग्ने भयो है। आजको हामी क्लासमा चाहिँ गीसँग स्वीप्ता र अर्यप्तालाई विशेष जोड दिएर पढ्नेछौँ, किनभने यो एउटा ग्रामरको रूपमा धेरै प्रयोग हुने भएर गी स्वीप्ता, गी अर्यप्तालाई चाहिँ हामी फोकस गर्नेछौँ है। फेरि पनि भन्छु, गी स्वीप्ता र गी अर्यप्तालाई चाहिँ आज हामी विशेष गरी फोकस गरेर अध्ययन गर्दैछौँ। पक्कै पनि अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म चाहिँ रहनुहोला हामीसँग है। यसलाई चाहिँ तपाईँहरूले नोट बनाउन सक्नुहुन्छ, स्क्रिनसट लिएर मोबाइलमा सेभ गरेर पनि राख्न सक्नुहुन्छ। एकपटक हामी पिडिएफमा हेरौँ। यहाँनिर आजको ग्रामरमा चाहिँ हेर्नुहोस् त, घी पछाडि के छ त भने स्वीप्ता छ। स्वीप्तालाई परिवर्तन गरियो भने एउटा चाहिँ सुई वयो हुन्छ, सुई वयो हुन्छ, अथवा स्वीप सुम्निदा भन्ने हुने भयो है, स्वीप सुम्निदा भन्ने हुने भयो। फेरि हामीले यो अर्यप्ता भन्ने छ, अर्यप्तालाई परिवर्तन गरियो भने अर्यवयो अथवा अर्यप सुम्निदा भन्ने अर्थ लाग्ने हो है। यो मतलब यसरी चेन्ज गर्न सकिन्छ, जसको अर्थ न सहज छ भन्न पाइयो स्वीप्ताको प्रयोग गरियो भने, अनि यता अर्यप्ता भनियो भने न गाह्रो छ भन्ने अर्थ हुन्छ है। यहाँनिर लेखेको छ अत्तन हेङदोङिना कुनै कार्य अथवा साङवाङ्गी अवस्था स्वीपके भनेको सजिलै इरुवजिल खानुङ सङइना पुरा हुने सम्भावना अथवा अत्तन हेङदोङिना कुनै क्रियाकलाप अथवा साङवाङ्गी अवस्था इरुवजिगी पुरा हुनको लागि अर्यप्तानन गाह्रो हुने उइमी इम्निदा अर्थ हो भनेर माथि कोरियनमा यसको व्याख्या गरेको छ। यहाँनिर नेपालीमा नि छ, कुनै कार्य गर्न सहज हुने तथा गाह्रो हुने कुरालाई जनाउँछ, कुनै पनि काम गर्नलाई सजिलो हुने अथवा गाह्रो हुने कुरालाई जनाउँछ। यो वे उदा भनेको घोक्नु अथवा कुनै पनि कण्ठ गर्नु भन्ने अर्थ लाग्छ, घोक्नु अथवा कण्ठ गर्नु। यहाँनिर देख्न सक्नुहुन्छ वे उदालाई दा हटायो, वे उगी भनेको घोक्न, स्वीप सुम्निदा अथवा सुई वयो घोक्न सहज छ अथवा सजिलो छ। अनि यो स्वीप सुम्निदा भनियो भने यदि यसको पछाडि अर्यता लेखियो भने फेरि घोक्न असहज छ अथवा घोक्न गाह्रो छ भन्ने चाहिँ अर्थ लाग्ने भयो है। यसलाई चाहिँ ध्यान दिनु होला। त्यस्तै सेकेन्डमा फेउदा भन्ने छ, हामी सेकेन्डतिर जाउँ। सेकेन्डमा के छ त? फेउदा भन्ने छ, देख्न सक्नुहुन्छ। सेकेन्डमा फेउदा छ, यसको दालाई हटाइदिनु भयो भने फेउगी भनेको चाहिँ सिक्न, फेउगी भनेको सिक्न, अर्यप सुम्निदा भनेको अथवा अर्यवयो भनेको गाह्रो हुन्छ भन्ने हुने भयो। यदि तपाईँले यो अर्यप्तालाई हटाइदिएर यसमा पनि स्विप्ताको प्रयोग गर्नुभएको भए सिक्न सजिलो हुन्छ भन्ने अर्थ लाग्थ्यो। उन्जन हादा भनेको गाडी चलाउनु हो, उन्जन हागी गाडी चलाउन, स्विप सुम्निदा सजिलो हुन्छ, सुइवयो भनेको पनि सजिलो हुन्छ यहाँनिर अथवा सहज हुन्छ, जे भने पनि भयो। मैले तीनवटा क्रियामा यसरी परिवर्तन गरेर पनि लेखिदिएँ। जसरी हामीले यहाँनिर इक्ता भन्नेलाई प्रयोग गरेका थियौँ, तर यहाँनिर त हेर्नुहोस् त इल्की सुइवयो पढ्न सहज छ, इल्की अर्यवयो पढ्न गाह्रो छ, इल्की फ्यन पढ्न सहज छ, इल्की फुलफ्यन पढ्न असहज छ, त्यसै गरी इल्की खानुङ पढ्न सम्भव छ, इल्की फुलखानुङ पढ्न असम्भव छ, इल्की सिजाक पढ्न सुरु गर्छु। यसरी चाहिँ हामीले पछाडि गीको पछाडि यसरी धेरैजसो अवस्थामा एडजेक्टिभहरूको प्रयोग हुन्छ भने कहिलेकाहीँ भर्बको पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी गी मात्रै लगाइयो भने जसले न भन्ने पनि अर्थ, इ भन्ने पनि अर्थ दिन्छ, इ थुत्ता थुत्की सुन्न सरी सुनाई, अनि त्यही इक्ता इल्की पढाई, सुदा सुगी लेखाई, सायोङ आधा सायोङ हागी प्रयोग गराई, यनसुप आधा यनसुप हागी अभ्यास गराई है। यसरी चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। हामी पिडिएफ फाइलबाटै एकपटक हेरौँ, तपाईँलाई जे जे चाहिन्छ त्यो चाहिँ नोट गर्दै जानुहोला। यहाँनिर के इक्जाम्पलहरू छन्, हामी त्यो इक्जाम्पलहरूलाई हेरौँ। र एउटा कुरा यहाँनिर यसको एउटा अर्को सिमिलर ग्रामर छ, म त्यो सिमिलर ग्रामर पनि लेखिदिन्छु है, त्यसपछि बल्ल हामी यतातिर जाउँला, तपाईँलाई अझै धेरै सजिलो पनि होला है। VST plus VST plus गी गी स्विप, यसलाई चेन्जै गरौँ होइन, स्विप सुम्निदा अथवा सुइवयो। त्यस्तै गरी VST plus गी अर्यप सुम्निदा अथवा अर्यवयो। सेम यही ग्रामरको अर्को अर्थ लगाउनको लागि VST plus VST plus नुन नुन गसी गसी, यसको चाहिँ स्विप्तावाला लेखौँ, सुइवयो, अनि यसको चाहिँ अर्यवयो अर्यवयो। जस्तै कि खोङ्गु हागी अर्यवयो भन्नु र खोङ्बु हानन गसी अर्यवयो भनेको एउटै अर्थ लाग्ने हो है। यसको अध्ययन गर्न गाह्रो हुन्छ भनेको एउटा यसको अध्ययन गर्ने कुरा गाह्रो हुन्छ, मतलब यिनी दुईटाले भन्न खोजेको कुरा चाहिँ एउटै हो भन्ने याद गर्नु होला। दुईटाको अर्थ एउटै लाग्छ है, दुईटाको चाहिँ एउटै अर्थ लाग्छ है। अब फेरि हामीले यो अर्याप्तालाई लेख्यौँ भने स्विप्तवाला पनि इक्जाम्पल बनाऊ। स्विप्ता उन्दोङ हागी स्विप सुम्निदा भनेको र उन्दोङ हागी, सरी उन्दोङ हानुन गसी स्विप सुम्निदा भनेको कुरा एउटै हो है, जसको नेपालीमा व्यायाम गर्न सहज हुन्छ अथवा चाहिँ यताले व्यायाम गर्ने कुरा सहज हुन्छ भनेको आखिरी सेन्स एउटै लाग्ने हो है। यो चाहिँ याद गर्नु होला, सेन्स एउटै लाग्ने हो यो दुवैको। यसलाई नोट गर्नु होला है, यसलाई पनि नोट बनाउनु होला, अझ पढ्नलाई चाहिँ सहज होला है तपाईँहरूलाई पनि। त्यसपछि हामी यो बुझ्नुभयो भने पिडिएफ फाइल मलाई बुझाउन पनि एकदमै सजिलो हुन्छ है। यो बुझ्नुभयो भने पिडिएफ फाइल बुझाउनलाई धेरैजना साथीहरूले फेसबुकमा कमेन्ट गर्नुभएको छ, खुरना खुरामुरोमा यो मैले पढाइसकेको छु। अब यस्तो हो, तपाईँ एक दुई दिनको गेस्ट हुनुहुन्छ भने कमेन्ट नगर्नुहोस्, किनभने मैले सबै कुरा पढाइरहेको छु। हाम्रो पढाइलाई फलो गर्ने हो भने तपाईँ डे वानदेखि हेर्नुहोला। खुरनिक्का खुरामुरो चाहिँ मैले पहिल्यै पढाइसकिदिएको छु मजाले। त्यो भिडियो हेर्नुभयो भने हजुरहरूले चाहिँ कोरिया जानको लागि चाहिँ अरू केही पनि आवश्यक पर्दैन होइन। अब होइन अरू भाषा विज्ञ हुनुहुन्छ बन्नु छ अथवा चाहिँ त्यस्तो केही गर्नु छ भने चाहिँ तपाईँहरूले आफ्नो तरिकाले पढ्नु। इपिएस पास गर्नको लागि चाहिँ मैले लेखिदिइसकेको छु योभन्दा पहिला। अनि तपाईँहरू एक दिन आउनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, कसरी थाहा हुन्छ त नि? सजिलो भन्न नि पाइन्छ हो। नियमित रूपमा हेर्दै हेर्दै आउनुभयो भने मैले धेरै कुराहरू ग्रामर पढाइसकेको छु, जो चाहिँ इपिएस एक्जाम पढ्नको लागि तपाईँहरूले केही पनि हेर्नै परेन कि युट्युब च्यानलमा गएर सबै रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने है त। इपिएस पास गर्नलाई जे जे चाहिन्छ त्यो सबै कुराहरू यहीँ पाउनुहुन्छ है, युट्युब च्यानलमै पाउनुहुन्छ। त्यो चाहिँ तपाईँ एक दिन हेर्नुहुन्छ फ्याट्ट अनि कमेन्ट गर्नुहुन्छ, थाहा हुन्न नि त त्यसरी। ओके, यहाँनिर लेखेको छ हाङ्गुग थान नुन भनेको कोरियन भाषाको थान भनेको शब्द है, कोरियन भाषाको शब्द छाजु प्राय पोमेन भनेको हेऱ्यो भने, कोरियन भाषाका शब्दहरू चाहिँ प्राय हेऱ्यो भने वे उदा भनेको घोक्नु हो, वे उगी भनेको घोक्न, स्विप सुम्निदा सजिलो हुन्छ। यसैलाई तपाईँले यहाँबाट यो गी सुइवयो भन्ने चिजलाई ट्याक्कै नलेखेर यहाँनिर सबै यो वे उदा भन्ने पार्ट्सलाई यतिलाई नलेखेर ए हङ्गुग थाना नुन कोरियन भाषाको शब्द छाजु फोमेन प्राय हेऱ्यो भने वे उनुन गसी सुई वयो घोक्ने कुरा सहज हुन्छ भन्नु र वे उगी स्विप सुम निदा भनेको एउटै हो। खिउछिक भनेको नियम, छाल राम्रोसँग इहे हाम्यान भनेको बुझ्यो भने, नियम राम्रोसँग बुझ्यो भने सिहम मुन्जे भनेको चाहिँ इक्जामको प्रश्न, सिहम भनेको इक्जामको, मुन्जे भनेको प्रश्न, इक्जामको प्रश्न, फुल्दा भनेको हल गर्नु, यो फुल्दा भनेको चाहिँ प्रश्न हल गर्ने भन्ने हुन्छ है। अब चाहिँ त्यसो त मुन्जे भनेको समस्या, फुल्दा भनेको समाधान गर्नुपर्ने हुन्छ, तर इक्जामसँग जोडेको भएर इक्जामको प्रश्न हल गर्न स्विप सुम्निँदा सजिलो हुन्छ। नियमलाई राम्रोसँग पालना गरियो भने इक्जाम प्रश्न हल गर्न सजिलो हुन्छ। र मुन्जेरोल फुल्दाको चाहिँ यहाँनिर ल हटेर फुनन गसी सुई भयो भनेको छ यहाँ। त्यस्तै गरी उन्दोल भनेको एक्सर्साइज, कुजुनी भनेको निरन्तर हाम्यन गर्यो भने यो सारुल पेगी भनेको छ। यहाँ चाहिँ यो म मिनिङ कतिलाई थाहा छैन होला, लेख्नु होला। यो साल भनेको साथीहरू मासु पनि हुन्छ है, मासु है। त्यो तरिकाले चाहिँ हामीले अब मासु हुने भइसकेपछि पेदा भनेको घटाउनु हो, पेगी भनेको घटाउन भन्ने भयो है। अब हामीले यहाँनिर पेदा नै लेखियो भने सारुल पेदा भनेको मासु घटाउनु भनेको तौल घटाउनु भन्ने अर्थ लाग्छ, तौल घटाउनु। उसो भए सारुल पेदा भनेको तौल घटाउनु भन्ने पनि हुँदो रहेछ नि है। यहीँबाट हाम्रो एउटा कोरियामा साम भनेको 3, यो गियप भनेको पत्र अथवा लेयर भन्ने अर्थ लाग्छ गियप, अनि यो साल भनेको मासु। साम गियप साल भनेको चाहिँ 3 लेयरको मासु भनेर बङ्गुरको चाहिँ 3 तहको मासु भनेर पढेका थियौँ नि। सारुल पेगी भनेको मासु घटाउनु भनेको के हो त? तौल घटाउन स्वेप्समिदा सजिलो हुन्छ। एक्सर्साइज निरन्तर गर्यो भने तौल घटाउन स्वेप्समिदा सहज हुन्छ, जसलाई चाहिँ हामीले सारुल पेनन गसी सुई वायो भनेर पनि भन्न सकिने भयो है त। नन गसी सुइप्ता अर्यप्ता भन्ने ग्रामर भयो कि अटोमेटिक अर्को पनि। सारामदुल आफेस भनेको मानिसहरूको अगाडि, फाल्फ्यो आधा भनेको कुनै पनि कुरा चाहिँ एनाउन्समेन्ट गर्नु अथवा घोषणा गर्नु। मानिसहरूको अगाडि फाल्फ्यो हागी अर्यप्सम्निदा भनेको बोल्न, एनाउन्समेन्ट गर्न चाहिँ अर्यप्सम्निदा गाह्रो हुन्छ। फाल्फ्यो हानन गसी अर्यवयो भनेको पनि एनाउन्समेन्ट गर्न गाह्रो हुन्छ। फारामी मानी फुलम्यन हावा धेरै चल्यो भने, फारामी फुल्दा भनेको हावा चल्नु, फारामी मानी फुलम्यन हावा धेरै चल्यो भने उसानुल सुगी भनेको चाहिँ छाता प्रयोग गर्न अर्यवयो गाह्रो हुन्छ। सुनन गसी अर्यवयो यो पनि चाहिँ गाह्रो हुन्छ। फोक्चा भान छियाछल नोसन उन, फोक्चा भान भनेको एकदमै चाहिँ भिडभाड छियाछलको चाहिँ नोसन भनेको चाहिँ रुट, छौमेनन पहिलो पटक, इहे आघी भनेको बुझ्न, अर्यप सुम्निदा भनेको कठिन हुन्छ। जस्तै रुट हुन्छ नि छियाछलको, यसरी यतातिर आएका रुटहरू, सबवेका ट्रेनका रुटहरू, अब यो म यहाँबाट यहाँ जानुपर्ने छ, कसरी जाने भन्ने मलाई यो चाहिँ एकदम भिडभाड जस्तो अस्तव्यस्त जस्तो देखियो होइन। त्यो भएर फोक्चा भान छियाछल नोसन भनेको एकदमै अस्तव्यस्त भिडभाड, मेट्रो ट्रेनको चाहिँ रुट, गाडीको रुट भनौँ न, रुट पहिलो पटक बुझ्नलाई चाहिँ अर्यप सुन्दा गाह्रो पर्छ। यहाँबाट कहाँ जाम, कताबाट जाम होइन, त्यो चाहिँ रुट हेरेर जान्छ नि त, त्यो रुट बुझ्नलाई मलाई इहे हादा भनेको बुझ्नु हो, इहे हादा भनेको बुझ्नु, इहे हागी अर्यप सुन्निदा भनेको बुझ्न गाह्रो हुन्छ। यो मिनिङहरू चाहिँ याद गर्नु होला। जस्तै यहाँनिर एउटा नोसन भन्ने आयो, नोसन भनेको गाडीको रुट भनेको हो, गाडीको रुट, रुट भनेको लाइन है, यसरी यसरी गाडी जाने भनेर एउटा नक्सा म्याप जस्तो बनाइदिएको हुन्छ स्टेसनमा, त्यहाँबाट अब कसरी जाने हो होइन, यसरी कता कता गएर यस्तो रुटहरू गाडीको, यो चाहिँ जसलाई नोसन भनिन्छ। त्यस्तै अर्को छ इहे हादा भनेको कुरा बुझ्नु भन्ने अर्थ लाग्छ, इहे हादा भनेको बुझ्नु भन्ने अर्थ लाग्छ। त्यस्तै गरी अर्को छ छौम भनेको पहिलो पटक है, पहिलो पटक बुझ्न अर्यप सम्निदा गाह्रो हुन्छ। छौम खानन खोसिरास, पहिलो पटक जाने, खादा जानु, खानुन भनेको जाने, खोसिरास भनेको चाहिँ रास इरास नाउनसँग मैले पढाइसकेँ, नाउनसँग रास रास इरास भनेको भएर अथवा भएकोले, भएर अथवा भएकोले मैले योभन्दा पहिला पढाइसकेको छु, त्यहाँ हेर्नुभयो भने भेटाउनुहुन्छ। पहिलो पटक जाने कुरा भएकोले। खिरुल छाक्की भनेको चाहिँ बाटो खोज्न, अर्यवसयो भनेको पास्ट टेन्समा आयो, गाह्रो भयो, जसलाई चाहिँ छान्नुन गसी अर्यवयो अथवा अर्यवसयो पनि लेख्न सकिन्छ। अब हामी कर्मश पढाउँदैछु है। अस आशा र नुन्दे उन्दे भन्नुभएको छ, त्यो पनि हाम्रो कर्मश अस आशा नै पढेका छैनौँ हामीले अझै एकपटक पनि। हामी पहिला नियमित रूपमा जस्तै पढ्नेछौँ, त्यसपछि दुईको तुलना गरेर पनि पढाउन। Radhe Radhe Guruji, I am Mangal from Kapilvastu भन्नुभएको छ, राधे राधे। अनि त्यस्तै म हजुरको नियमित विद्यार्थी हो, लिसनिङ प्राइस ट्यागवाला निकै गाह्रो लाग्छ केही। हामी त्यो पनि अब जस्तो प्राइस ट्याग भनेको विभिन्न बिलहरू हुन्छन्, त्यस्ता त्यस्ता चाहिँ अलिकति मुभीका टिकटहरू, रेलका, प्लेनका, त्यो चाहिँ पहिला टेक्स्ट बुकमै अभ्यास गर्नु होला। टेक्स्ट बुकमा एकदमै सहज तरिकाले लेखिदिएको हुन्छ र बिस्तारै त्यो पनि सजिलो हुन्छ। लिसनिङहरू पनि बिस्तारै बानी पार्नुपर्छ है, धेरैभन्दा धेरै लिसनिङ सुन्नु पर्यो है बानी पार्नको लागि। यत्तिकै चाहिँ क्लासमा पढेको भरमा मात्रै चाहिँ हुँदैन, क्लासमा पढेको भरमा मात्रै चाहिँ लिसनिङ बुझ्नलाई चाहिँ एकदमै गाह्रो पर्छ है। मैले तपाईँहरूलाई अब विश्वास गर्नुहुन्न होला, मेरो क्लासमा चाहिँ यो लट्ठी छ होइन, मैले जुन स्टार्ट गरेको बुक स्टार्ट गरेको छु त्यो क्लासमा मैले यदि चाहिँ विद्यार्थीले घाँटीमा लिड लगाएर आउनु भएन, लिड लगाउनुको अर्थ उसले बाटोमा चाहिँ लिसनिङ सुन्दै आयो इयरफोनबाट भन्ने अर्थ लाग्छ होइन। यदि घाँटीमा अब त्यो सुनोस् नसुनोस् बाटोमा त्यो त मैले देख्ने कुरा भएन, मैले त एउटा गाइड मात्रै गर्ने हो, गर्नुपर्छ है भनेर।
मैले जबरजस्ती यहाँनिर घाँटीमा लिड देखिनँ भने त्यो विद्यार्थीलाई कुट्छु पनि। कतिपय उमेरले मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, कतिपय चाहिँ मभन्दा राम्रो राम्रो पोस्टमा पनि हुने विद्यार्थीहरू आउनुहुन्छ, तर यो क्लासमा चाहिँ भित्र आइसकेपछि मेरो लागि 2-3 क्लासमा पढ्ने बच्चा सरह न हो, मैले मजाले पिट्छु विद्यार्थीलाई होइन। मैले पिट्न सकिनँ भने दुईटालाई आपसमा सोध्ने, अर्कोले अर्कोलाई पिट्न लगाउँछु। किन त्यो चाहिँ लिसनिङमा चाहिँ जबरजस्ती नै मिनिङ हेर्नु पर्यो। यो त मेरो चाहिँ क्लासमा हरेक दिन हाम्रो फिजिकल क्लास पढ्ने विद्यार्थीलाई सोध्नुभयो भने पनि शालिग सरले चाहिँ कति पिट्छ भन्ने थाहा हुन्छ है। त्यो भएर चाहिँ एकदमै कडा हुनुपर्छ। अब त्यो यस्तो छ, भविष्य बनाउने कुरा हो, म कडा भएर भन्दा नि मैले त एउटा बाटो देखाउने मात्रै हो। सधैँभरि एकदमै कडा गर्ने कुरा फेरि गाह्रै होला होइन। फेरि के हुन्छ भने यो प्राय 20 वर्षभन्दा माथिकै अब पढ्ने हो नि त कोरियन भाषा भनेपछि त। अब हामीले बढी फोकस र गाली टर्चर गर्नुभन्दा पनि भविष्यको कुराहरू तपाईँहरूले बुझ्ने कुरा हो। त्यो कारणले पनि लिसनिङ चाहिँ जति बेला पनि लिसनिङ सुन्नु पर्यो, त्यो टोन बुझ्नु पर्यो, अर्काको भाषालाई आफ्नो भाषा बनाउनु पर्छ। त्यो भएर गाह्रो हुन्छ, लिसनिङ चाहिँ पढ्नु पर्यो है, राम्रोसँग सुन्नु पर्यो। ल ठिक छ। अब हामी यसलाई एकपल्ट म सर र फेरि माथिदेखि पढेर सुनाइदिन्छु। हानगुगो थाननुन कोरियन भाषाको शब्द चाहिँ छाजु फोमेन भनेको चाहिँ प्राय हेऱ्यो भने वे उगी स्विप सुन्निदा घोक्न सजिलो हुन्छ। त्यस्तै गरी वे उनन गसी सुई वायो भनेको पनि सेम अर्थ लाग्छ। खिउछिगुल छाल इए आमेन नियम राम्रोसँग बुझ्यो भने सिहम मुन्जेरोल फुल्गी इक्जामको प्रश्न चाहिँ हल गर्न सुई सुन्निदा सजिलो हुन्छ, जसलाई चाहिँ मुन्जेरोल फुनन गसी सुई वायो भन्न पनि पाइयो। उन्दोङुल कुजुनी हामेन एक्सर्साइज निरन्तर गर्यो भने साल पेगी भनेको चाहिँ वेट घटाउन, मासु घटाउन भनेको अर्थ वेट घटाउन स्वेप सुन्निदा सजिलो हुन्छ, जसलाई सारुल पेनन गसी सुइवायो भन्न पनि सकिन्छ। सारामदुल आफेस मानिसहरूको अगाडि फाल्फ्यो हागी अर्यब सुन्निदा एनाउन्स गर्नको लागि चाहिँ गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ भन्न खोजेको। फाल्फ्यो हानन गसी अर्यवयो भन्न पनि सकिने भयो जसलाई। खारामी मानी फुलमेन हावा धेरै चल्यो भने उसानुल सोगी छाता प्रयोग गर्न अर्यवयो गाह्रो हुन्छ, जसलाई चाहिँ उसानुल सुनन गसी अर्यब सुन्निदा पनि भन्न सकिन्छ। फोक्चापान छियाछल नोसन भनेको चाहिँ एकदमै अस्तव्यस्त अथवा भिडभाड सबवेको रुट छौमेनन पहिलो पटक इहे हागी बुझ्न अर्यब सुन्निदा गाह्रो हुन्छ। छौम खानन खोसिराछ पहिलो पटक जाने ठाउँ भएर खिरोल छाक्की बाटो खोज्न अर्यवसयो गाह्रो भयो। त्यस्तै यतातिर छान्नन गसी अर्यवयो भन्न पनि सकिने भयो है। बुकको पढाइ अब युट्युबमा पनि केही समयदेखि नै हुँदैछ। सर पास्टमा झुन्डाइँदैन र अन्तिमकोमा होइन, त्यो अन्तिमकोमा चाहिँ यसरी पनि गर्न सकिन्छ भनेको हजुरले यसलाई भन्नुभएको होला। यसलाई पनि वसयो लेख्न पनि पाइयो। यो त यसरी पनि मतलब मैले बुझाउन खोजेको ननगसीलाई हो, ननगसीको पनि प्रयोग गर्न सकिन्छ है, यसको ठाउँमा रिप्लेस गर्न सकिन्छ भन्ने तरिकाले लेखिदिएको है त। फेरि अगाडि पास्ट भयो, पछाडि चाहिँ प्रेजेन्ट रहेछ भन्ने कुरा हो। अब हामी चाहिँ कति नम्बरमा जाँदैछौँ? 21 नम्बरमा जाँदैछौँ है त। 21 नम्बरमा भिएसटीसँग रियल उल्सु इत्ता र अत्ता भन्ने छ। अब हामीले यो इत्ता अत्तालाई चाहिँ चेन्ज गर्न सक्छौँ। यसको पनि थोरै म यहाँनिर तपाईँहरूलाई बुझाइदिन चाहन्छु। भिएसटीसँग यो ल र उल भन्ने छ, ल र उल, यो ल भनेको चाहिँ भवेल इन्डिङमा प्रयोग गर्ने, उल भनेको कन्सोनेन्ट इन्डिङमा प्रयोग गर्ने, र त्यस्तै गरी यसको पछाडि ल र उल सु भनेको चाहिँ दुवैको लागि हो, यो ल को लागि पनि हो, उलको लागि पनि हो, कमन भइहाल्यो। पछाडि इत्तालाई चाहिँ हामीले परिवर्तन गरेर इस्सुम्निदा भन्न पाइन्छ है, इस्सुम्निदा अथवा चाहिँ इन्फर्मलमा हो भने इस्सयो भन्न पाइने। अब यसलाई तपाईँहरूले सर्लक्कै फेरि कपी गरेर यहाँनिरबाट अप्सुम्निदा र अपसयो पनि बनाउन सक्नुहुन्छ। अप्सुम्निदा र अपसयो है, यसरी अप्सुम्निदा अपसयो पनि लेख्न सक्नुहुन्छ। अब जसको अर्थ हुन्छ यसको चाहिँ न म हो भने सक्छु, उनी हो भने सक्छिन्, उहाँ हो भने सक्नुहुन्छ, न अथवा सकिन्छ भन्न नि पाइयो होइन।
यतातिर फेरि न सकिँदैन, अब मैले हो उहाँले हो भने सक्नुहुन्न, उनले हो भने सक्दिनन् हैन, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई नोट गर्नु होला। ओके, यो ल भनेको अनि उल भनेको भवेल र कन्सोनेन्ट एन्डिङको लागि भयो, यो सु भनेको लमा पनि लाग्ने भयो, उलमा पनि लाग्ने भयो। त्यसपछि इत्ता लेख्नुभयो भने इत्ताको के लेख्ने, इसुम्निदा अथवा इसयो हैन, जुनसुकै कुरामा पनि परिवर्तन गर्न पाइयो, यति मात्रै नभएर अन्यमा पनि। अप्ता हो भने फेरि अप्सुम्निदा अथवा अप्सयो भनेर चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। यहाँनिर यसको सोगे भनेर परिभाषा लेखेको छु, हेर्नुहोस् त, यो कोरियनमा छ, तलतिर नेपालीमा पनि छ। खानुङसङ भनेको चाहिँ सम्भावना भनेको है, यहाँनिर लेखिदिएको छु, खानुङसङ भनेको सम्भावना। त्यस्तै गरी नुङन्यक भनेको चाहिँ दक्षता, नुङन्यक भनेको दक्षता। त्यस्तै हयोङ भनेको चाहिँ अनुमतिलाई है, हयोङ यबुरुल भनेको अनुमतिको चाहिँ जानकारीलाई नाथानेनमा जनाउँछ। नाथानेनन फ्योया निम्निदा भनेको चाहिँ बुझाउने एउटा चाहिँ अभिव्यक्ति हो। अब यहाँनिर नेपालीमा पनि छ, सम्भावना, क्षमता र अनुमतिलाई बुझाउँछ। कर्ताको क्षमता छ अथवा छैन भन्ने कुराले पनि दिने पनि एउटा अभिव्यक्ति हो। म तपाईँलाई एकदमै सजिलो भाषामा पहिला बुझाउँछु है यसलाई। जस्तै कि पहिला यसमा के भन्यो भने यहाँनिर के के भनेको छ, सम्भावना, क्षमता, अनुमति। सम्भावना, क्षमता, अनुमति, यो तीनवटा विषयलाई बुझौँ है पहिला। यो के हो चाहिँ यसले भन्न खोजेको। खानुङसङ, नुङन्यक र हयोङ। जस्तै सम्भावना भनेको आज पानी पर्न सक्छ, फिगा ओदा भनेको पानी पर्नु हो, फिगा ओल सु इसयो यानि कि पानी पर्न सक्छ, यो एउटा सम्भावना हो, पानी पर्न सक्छ। क्षमता भनेको यो अब हामी क्षमतामा जाउँ। क्षमता भनेको जस्तै मैले गाडी चलाउन सक्छु, मेरो क्षमता। छनुन उन्जन हाल्सु इसयो, म गाडी चलाउन सक्छु। र हयोङ भनेको अनुमति। अनुमति भनेको कसरी, अब हुन त यिनीहरूको सबैको नेगेटिभ पनि हुन्छ है। अनुमतितिर जाउँ। अनुमति छिगुम थुर खादा भनेको चाहिँ भित्र जानु, थुर खाल सु इसयो। कसैलाई के भनियो, अब तपाईँ भित्र जान सक्नुहुन्छ, अनुमति दियो।
अब भित्र जान सक्नुहुन्छ भनेर अनुमति दियो। हेर्नुहोस् त, अब यसैको नेगेटिभ चाहिँ सम्भावना भनेको नेगेटिभबाट पनि आज पानी पर्न सक्दैन है भनेर चाहिँ नेगेटिभ तरिकाले पनि लेख्न सकियो। क्षमता भनेको मसँग यस्तो क्षमता छैन है भनेर यसको पनि नेगेटिभ लेख्न सकियो। मसँग म यो कुरामा सक्षम छैन है भनेर पनि लेख्न सकियो र अनुमतिको ठाउँमा खुम्जी पनि गर्न सकियो। अब तपाईँ भित्र जान पाउनुहुन्न है। यहाँ हेर्नुहोस् त, सबैको पछाडि अब अपसम्निदा अपसम्निदा लेखिदिनु भयो भने सबैको चाहिँ नेगेटिभ अर्थ लाग्छ है। अब जस्तै कि यो फिगा ओदालाई फिगा ओल्सु, फिगा ओल्सु अपसयो, पानी पर्न सक्दैन आज भन्ने भयो। यसैको नेगेटिभ, पानी पर्न सक्दैन, मैले गाडी चलाउन सक्दिनँ, ममा क्षमता नै छैन। अब फेरि क्षमता नै छैन, उन्जन हाल्सु अपसयो, ममा गाडी चलाउने क्षमता छैन। र एउटा चाहिँ यहाँ अनुमति दिएथ्यो भने खुम्जी पनि गर्ने भयो नि त। खुम्जी थुर खाल्सु अपसम्निदा, भित्र जान सकिन्न है, सक्नुहुन्न। थुर हाल सु अपसयो अथवा अपसम्निदा, भित्र जान सक्नुहुन्न है, निषेध गर्यो यसरी भित्र जान सक्नुहुन्न भनेर। ओके, यसरी नेगेटिभ तरिकाले पनि यसको प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला है त। हाम्रो आधा घन्टा भन्दा पनि लामो क्लास भइसकेको छ। अझै हामी यसको इक्जाम्पल हेरौँ, त्यसपछि अझै एउटा हेरौँला। ठिक छ, यो चाहिँ नोट गराउनु होला, हामी जाउँ है उतै। ओके, एउटा सम्भावनालाई बुझाउँछ, एउटा क्षमतालाई बुझाउँछ, एउटा अनुमतिलाई बुझाउँछ। यही भनिराख्दा अनुमतिमा खुम्जी पनि हुन्छ नि, अप्ता भनियो भने फेरि है, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। खङ्बु आधा खङ्बु हाल्सु इस्सम्निदा भनेको चाहिँ अध्ययन गर्न सक्छु, खङ्बु हाल्सु अपसम्निदा भनेको अध्ययन गर्न सकिँदैन। मान्नादा भेट्नु, मान्नाल्सु इस्सम्निदा भेट्न सकिन्छ, मान्नाल्सु अपसम्निदा भेट्न सकिँदैन। फिगा ओदा पानी पर्न सक्नु, फिगा ओल्सु इस्सम्निदा पानी पर्न सक्छ, अनि फिगा ओल्सु अपसयो पानी पर्न सक्दैन। उनीहरू फिगा ओल्सु अपसयो पानी पर्न सक्दैन। र प्रश्न पनि गर्न सकिने भयो यहाँनिर चाहिँ है। यसरी एले चाहिँ प्रश्न गरेको छ बीलाई, छुमारे सप्तान्तमा थोङसान खालसु इस्सायो ट्रेकिङ गर्न सक्नुहुन्छ, सप्तान्तमा ट्रेकिङमा जान सक्नुहुन्छ, ट्रेकिङ जान सक्नुहुन्छ, ए ट्रेकिङ जान सक्नुहुन्छ। ओके, आनी हो अह थनुन थारिगा आफास, मेरो खुट्टा दुखेर। यहाँ अघि नै अस आस भन्दै हुनुहुन्थ्यो, यही गर हाम्रो भरसँग अस आस भनेको एर भन्ने अर्थ लाग्छ। आफुदा भनेको दुख्नु, आफास भनेको चाहिँ दुखेर भनेको है, दुखेर, दुखेर। खालसु भनेको जान, अपसयो सक्दिन। आनियो छनुन थारिगा आफास मेरो खुट्टा दुखेर, खालसु अपसयो भनेको जान सक्दिन। त्यस्तै फेरि अर्को एले भन्दैछ हाङ्गुग छेगुल इलगुल्सु इस्सायो, कोरियन भाषाको किताब पढ्न सक्नुहुन्छ। यसको जवाफमा ने हजुर, छोगुम इलगुल्सु इस्सायो अलिकति पढ्न सक्छु, अलिकति अध्ययन गर्न सक्छु, कोरियन भाषाको किताब अलिकति पढ्न सक्छु। माथि सक्दिनँ भन्ने थियो, यहाँ सक्छु भन्ने छ। त्यस्तै यगी यस यहाँ साजिनुल चिक्ता भनेको फोटो खिच्नु, साजिनुल चिगुल्सु इस्सायो फोटो खिच्न सकिन्छ। आनियो अह यी खोसे सनुन यो ठाउँमा साजिनुल चिगुल्सु अप्सायो फोटो खिच्न सकिँदैन, यो ठाउँमा फोटो खिच्न सकिँदैन। अनुरुन सिगानी अप्सस आज समय नभएर यङवारुन फोल्सु अप्सयो फिल्म हेर्न सकिँदैन, आज समय नभएर फिल्म हेर्न सकिँदैन। ओके, यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ। म फेरि सुरुदेखि भन्छु, छुमारे थुङसान खाल्सु इस्सायो सप्तान्तमा ट्रेकिङ जान सक्नुहुन्छ। आनियो अह छनन थारिगा आफास मेरो खुट्टा दुखेर खाल्सु अप्सयो जान सक्दिन। हानगुग छेगुल इलगुल्सु इस्सायो कोरियन भाषाको किताब पढ्न सक्नुहुन्छ। ने हजुर, छोगुम इलगुल्सु इस्सायो अलिकति पढ्न सक्छु, अलिअलि टाइपको अर्थ भयो। यगिस यहाँ साजिनुल चिगुल्सु इस्सायो फोटो खिच्न सकिन्छ। आनियो अह यी खोसे सनुन यो ठाउँमा साजिनुल चिगुल्सु अप्सयो फोटो खिच्न सकिँदैन। ओनुल ओनुरुन सिगानी अप्सस आज समय नभएर यङवारोल फोल्सु अप्सयो फिल्म हेर्न सकिँदैन। ओके, अब हामी अर्कोमा जाउँ है, अर्कोमा जाउँ। 22 नम्बरमा हेरौँ है। आजको एकदमै कडा कडा खालको ग्रामरहरू रहेछ र इम्पोर्टेन्ट पनि एकदमै इम्पोर्टेन्ट है। ओके, 22मा चाहिँ अया, आया, यया, हेया, वया प्लस पछाडि हादा र थोइदा आएको छ। यसको पनि थोरै म उ गर्छु, त्यसपछि हामी यतातिर लागौँ। यो अया भनेको अयो भन्नेबाट हामीले पढेको थियौँ। अयो, आयो, ययो, हेयो, वयो भनेर हामीले जसरी चाहिँ ग्रामर पढेका थियौँ त्यसैमा चाहिँ या थपियो। अब यो या, यो या, यो या, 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 यो या भनेको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट याद गर्नु होला साथीहरू। यो या देख्नुभयो भने यसले अनिवार्यतालाई जनाउँछ, अनिवार्यतालाई। कर्ताले कुनै पनि काम अनिवार्य गर्नै पर्छ, त्यो एकदमै आवश्यक छ भन्ने कुरा बुझाउँछ है। अनिवार्यता अथवा आवश्यकतालाई बुझाउँछ, यो गर्नै पर्ने कुरा भन्ने जनाउँछ। पछाडि चाहिँ हादा र थोइदामा जुन पनि आए पनि अर्थ एउटै हो। हादा र थोइदा, हादा र थोइदा, यसलाई चेन्ज गरेर हादाको हेयो भनेर आउँछ अथवा हादाको हामनिदा भनेर आउने हो। त्यस्तै गरी थोइदाको थोयो भनेर आउँछ अथवा थोइदाको थोइमनिदा भनेर आउँछ। अब यो सम्पूर्ण ग्रामरको अया, आया, यया, हेया, वया, हेयो, हामनिदा, थोयो, थोइमनिदा नु पर्दछ भन्ने अर्थ लाग्छ। नु पर्दछ, कुनै पनि काम कर्ताले अनिवार्य गर्नै पर्छ भन्ने बुझाउनलाई यसको प्रयोग गरिन्छ है। लक्ष्मणजीले बिरामी भएर हो कि भन्नुभएको छ। मेरो चाहिँ के छ भने अहिले यो बोर्डले एकदमै असर गर्दो रहेछ आँखाको लागि है। मेरो दिनमा धेरै यो बोर्डमा, त्यसै गरी कम्प्युटर अनि मोबाइल ल्यापटपले गर्दाखेरि चाहिँ अलि आँखामा समस्या भएर चेकअप गराउँदा अब पावरै चाहिँ अझ स्टार्ट गर्नु चाहिँ परेको छैन। लगभग आँखा चाहिँ सुक्खा हुने दुख्ने भएको कारणले गर्दा एक दुई दिन आउन पनि सकिएन, अब अलिकति गाह्रो नै भयो र अहिले फेरि म चस्मा चेन्ज गरेर लगाइरहेको छु। यहाँनिर एउटा लाइट है, म तपाईँहरूलाई देखाउँछु यदि सायद देखियो भने। यो लाइटले गर्दाखेरि पनि एकदमै देख्नुभयो माथितिर यो लाइट, अनि त्यसै गरी यो लाइट यदि लगाइएन भने चाहिँ फेरि यो यता नदेखिने होइन, सबै कुराले गर्दा चाहिँ एकदमै समस्या भएर आँखामा जे हो समस्या भएर नै धेरैजना टिचरहरूको पनि हामीले अस्ति बुटवलमा चेक गरेका थियौँ। कोरियन भाषा पढाउने धेरैजना टिचरहरूकै, अरू सरहरूको त अझै मेरोभन्दा धेरै डेन्जर खराब भइसकेको रहेछ। उहाँहरूले पावरै स्टार्ट गर्नुभयो, तर मेरो चाहिँ के छ भने पावरै स्टार्ट गर्नु चाहिँ अलिकति परेन, अलिकति समस्या भएन। तर म कोसिस गर्छु क्लासमा आउने। ठिक छ, हामी पिडिएफबाटै हेरौँ है त फेरि पनि। ओके, अया, आया, यया, हेया, वया पछि हादालाई हामनिदा र हेयो, थैदालाई थैमनिदा र थोयो, नु पर्दछ भन्ने अर्थ हुन्छ। यहाँनिर उइमु भनेको दायित्व भन्ने अर्थ लाग्छ है, यहाँनिर लेखिदिएको छ। अनि त्यस्तै फिर्यो सङ भन्ने छ, फिर्यो सङ भनेको आवश्यकता। ओके, त्यस्तै गरी थाङ्वी सङ भनेको औचित्यता, गर्नै पर्ने औचित्यतालाई नाथानेनन बुझाउने उन्भव निदा गरामर हो। दायित्व, आवश्यकता र औचित्यता व्यक्त गर्न गर्दछ। कर्ताले कुनै कार्य अनिवार्य रूपमा गर्नै पर्ने दायित्वलाई यसले बुझाउँछ। जस्तै कि यो सुथुरेछिङ हादा भन्ने छ। सुथुरेछिङ हादा भनेको शरीर तन्काउनु भनेको है, खास नेपालीमा शुद्ध भाषामा शरीर तन्काउनु, स्ट्रेचिङ गर्नु। स्ट्रेचिङ भनेको शरीर तन्काउनु यताउति होइन, यस्तो टाइपको। यो सुथुरेछिङुल हे हाम्निदा भनेको स्ट्रेचिङ गर्नै पर्छ, हादा छ नि त, त्यही भएर हे या हाम्निदा गर्नै पर्छ। छुङजन हादा भनेको रिचार्ज गर्नु भन्ने अर्थ लाग्छ। छुङजन हेया हे हेया हे हो, रिचार्ज गर्नै पर्छ। येया खादा भनेको बुकिङ गर्नु, येया हेया हे हो अथवा दोयो भनेको चाहिँ बुकिङ गर्नै पर्छ। पछाडि यहाँनिर जहाँनिर चाहिँ हाम्निदा लेखेको छ यहाँ थोइमिदा पनि लेख्न पाइयो, हेयो लेखेको छ थोयो पनि लेख्न पाइयो, हेयो थोयो लेखेको छ हेयो हाम्निदा, जुनसुकै पनि कुरा लेख्न सकिन्छ। यो चाहिँ नोट गर्नु होला। त्यसपछि हामी इक्जाम्पलमा जाउँला है। अहिले चाहिँ यो म ठ्याक्कै युट्युब र टिकटक फेसबुककै लागि भनेर कक्षा खाली नै छ। त्यो खाली कक्षामा बसेर पढ्न चाहनुहुन्छ भने यो हाम्रो साँझ 6 बजे आउनुभयो भने मजाले एक्लै बसेर पढ्न सक्नुहुन्छ। अब यस्तो भयो के, अब यो ठ्याक्कै क्लासमा विद्यार्थी भएको बेलामा यो क्लास गर्दा पनि फेरि एउटा चाहिँ क्लासको हो हल्ला पनि हुने होइन। अनि फेरि कस्तो छ भने यहाँनिर लाइट देखिहाल्नुभयो तपाईँले, यो लाइट सबै बाल्दाखेरि क्लासमा चाहिँ मलाई त असर गरिहाल्यो गरिहाल्यो, विद्यार्थीलाई चाहिँ अझै असर नगरोस्, किनभने यो लाइटले अरू सब विद्यार्थीहरूलाई पनि असर गर्ने हो। मैले त चाहिँ मलाई त यसले डिस्टर्ब गरिरहेछ, विद्यार्थीहरूले मजाले पढ्ने बेलामा उहाँहरूलाई पनि यो लाइटले असर गर्ने भयो। त्यो कारणले फेरि म त्यसरी उ गरेको हो। यो अगाडि बस्दा चाहिँ अलिकति असर गर्छ। हो, म एक्लै हो नि त, तपाईँहरू हुनुहुन्छ फेसबुकमा। किनभने लाइभ क्लासमा पढाउँदा चाहिँ यो लाइटले गर्दा चाहिँ विद्यार्थीहरूलाई अलिकति अगाडि बस्दा असर हुने भएर यो चाहिँ हाम्रो सबै क्लास सकिसकेपछि मात्रै, यो एकदमै नितान्त फेसबुक र युट्युबबाट हेर्ने साथीहरूको लागि मात्रै हो है यो भिडियो। ल हेरौँ। छागी छने छादा भनेको सुत्नु, छागी छने सुत्नुभन्दा अघि इरुल थाकाया हामीले, इरुल थाक्का भनेको दाँत माझ्नु भन्ने हुन्छ। यहाँ त त्यसो त चाहिँ यहाँ पुछ्नु भन्ने छ, अब दाँत माझ्नु, मन्जन गर्नु, ब्रस गर्नु। सुत्नुभन्दा अघि दाँतलाई ठ्याक्कलाई आया गरायो। हेर्नुहोस् त, आ या अनि हामीले यो या भनेको अनिवार्य हो के, या आयो कि अनिवार्य, दाँत माझ्नै पर्छ। सनगाङ्गुल उये भनेको स्वास्थ्यको लागि याछे सागसब्जी मानी धेरै मक्ता भनेपछि ओ र आ नभएको भएर अ भनेको आयो, अघि नै माथि आ थियो आ आयो। मगया हेयो खानै पर्छ। यहाँनिर मुरुल हारुए भनेको पानी एक दिनमा, हारु भनेको एक दिनमा, इ रिथ भनेको 2 लिटर, इसाङ भनेको भन्दा बढी, मास्या हेयो पिउनु पर्छ। मुरुल हारुए पानी दिनमा 2 लिटर भन्दा बढी पिउनु पर्छ। थाक्का भनेको पुछ्नु, इसाङ भनेको भन्दा बढी, याङ्बो हादा भनेको छोडिदिनु भन्ने हुन्छ, संजक भनेको ग्रेड, यसुप भनेको पूर्व अवलोकन अथवा पढेको कुरालाई चाहिँ पढ्नुपर्ने कुरालाई चाहिँ पहिल्यै अध्ययन गर्नु के, तयारी गर्नु, पढाइको तयारी भन्न पनि पाइन्छ यसलाई है। र फोक्सुप भनेको समीक्षा गर्नु भनेको पढेको चिजलाई रिपिट गर्नु भन्ने हुन्छ। आन्जन बेल्थु भनेको सिट बेल्ट। छिया छरेसनन सबवेमा, छिया छरेसनन सबवेमा छारी सिट, याङ्गो हेया हेयो भनेको खाली गरिदिने कि छोडिदिनु पर्छ। मान्छे आयो भने सबवेमा छिया छलमा छारी भनेको सिट, याङ्गो हादा भनेको ती सिटलाई छोडिदिने हो, याङ्गो हेया हेयो छोडिदिनु पर्छ। छोन संजक भनेको राम्रो ग्रेड, आदु रियम्यान प्राप्त गर्ने हो भने, यो रियम्यान उरेम्यान भनेको म पढाउँदैछु एक दुई दिनमै, अब लगत्तै ने हो भने भन्ने अर्थ लाग्छ, ने हो भने राम्रो ग्रेड प्राप्त गर्ने हो भने यसुप वा फोक्सुप हे हामीदा पूर्वावलोकन र समीक्षा यानि कि पूर्व तयारी र रिपिट चाहिँ गर्नुपर्छ। जस्तै कि यो भोलि मानिलिनुहोस् 8 लेसन पढ्ने हो, तपाईँले आज नै 8 लेसन पढिदिनु भयो भने यसुप, भोलि पढेर घरमा गइसकेर पढ्नुभयो भने फोक्सुप हुन्छ है। त्यो याद गर्नुलाई एकदमै महत्त्वपूर्ण मिनिङ हो है यो टेक्स्ट बुकको लागि पनि। त्यस्तै छुल्गुन आगी छने काममा जानुभन्दा पहिला इमेल वागिन हे हामीले इमेल चेक गर्नुपर्छ। उन्जन हाल्ते गाडी चलाउने बेलामा आन्जन बेल्थुरुल मेया हामीले सिट बेल्ट चाहिँ मेदा भनेको बाँध्नु, सिट बेल्ट बाँध्नु पर्छ। ओके, गाडी चलाउने बेलामा सिट बेल्ट बाँध्नु पर्छ।
धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, धेरै राम्रो राम्रो। आजको क्लास यति नै गरौँ। आज एकदमै इम्पोर्टेन्ट गी सोइप्ता अर्यप्ता अया आया हेया या हेया वाया, र अर्को चाहिँ हामी के पढ्यौँ, अया आया यया हेया वाया, अनि चाहिँ रियल उल्सो इत्ता अप्ता र त्यस्तै गरी गी सोइप्ता अर्यप्ता भन्ने पढ्यौँ। आजको क्लास यति नै गरौँ। भोलि फेरि अर्को कुनै एउटा नयाँ ग्रामरको साथमा तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। साँझको समय छ, अब मौसम बिस्तारै परिवर्तन हुँदैछ, गर्मी मौसम सुरु हुँदैछ। मौसम परिवर्तन हुँदा पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, तातो पानी पिउनुहोला, एक्सर्साइज व्यायामहरू धेरै गर्नुहोला, शरीर स्वस्थ राख्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँ हाम्रो भेट फेरि पनि भोलि हुनेछ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी छुटिन्छु। नमस्ते।